नेपालको इतिहासमा कुनै पनि प्रधानमन्त्रीले छोटो अवधिमा गर्न नसकेको काम गरेर 35 वर्षीय सुधन गुरुङ नायक बनेका थिए। उनले आँट र साहस देखाउँदै महत्त्वपूर्ण प्रकरणका फाइलहरू खोलेर साहसिक काम गरिरहेका थिए। तर विवादित व्यवसायी दीपक भट्टलाई पक्राउ गरेपछि सुधनले परिकल्पना नै नगरेको परिस्थिति सिर्जना भयो र अन्तत उनी राजीनामा दिन बाध्य भए। अहिले गृह मन्त्रालय प्रधानमन्त्री बालेन शाहले आफैसँग राखेका छन्। सुधनले आफूले पक्राउ गराएका मध्ये कसैलाई मुद्दा नचलाउँदै राजीनामा दिनुपर्ने बाध्यकारी अवस्था आयो। उनको राजीनामापछि युवाहरू सडकमा समेत उत्रिएका छन्। उनीहरूले गृहमन्त्रीको राजीनामा फिर्ताको माग गरेका छन्।
सुधन गुरुङ दाइ चाहिन्छ, चाहिन्छ, चाहिन्छ। सुधन गुरुङ दाइ चाहिन्छ, चाहिन्छ, चाहिन्छ। षड्यन्त्रको खेल बन्द गर, बन्द गर, बन्द गर।
रक्षा र गृह दुवै मन्त्रालय आफैसँग राखेका प्रधानमन्त्री बालेनको काँधमा अब संवेदनशील विषयहरू आइपुगेका छन्। सरकार गठनको सुरुमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको थियो। सर्वोच्च अदालतको आदेशमा उनीहरू रिहा भए पनि अनुसन्धान भने जारी छ। प्रहरीले अब उक्त घटनासँग सम्बन्धित व्यक्तिहरूलाई साक्षीका रूपमा बुझ्ने, कागज गराउने र उपचारमा संलग्न चिकित्सकहरूको घटना विवरण सङ्कलन गर्ने जस्ता कामहरू बाँकी राखेको छ। गत भदौ 23 गतेको घटना कसरी भयो र गोली चलाउनु पर्ने अवस्था किन आयो भन्ने बारेमा प्रहरीले विस्तृत अनुसन्धान गर्न बाँकी नै छ। ओली र लेखक दुवैजना हिरासत मुक्त भएसँगै प्रहरीलाई 25 दिनभित्रै अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउनु पर्ने कानुनी बाध्यता छैन। अनुसन्धानपछि यदि प्रहरी र सरकारी वकिलले पर्याप्त प्रमाण पुगेको ठाने भने मात्र जिल्ला अदालतमा मुद्दा दर्ता हुनेछ। यद्यपि प्रहरी अनुसन्धानको आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचल्ने निर्णय पनि गर्न सक्छ। यदि त्यहाँबाट मुद्दा नचलाउने निर्णय भयो भने तहगत रूपमा उच्च सरकारी वकिल कार्यालय हुँदै महान्यायाधिवक्ता कार्यालयले त्यसलाई अनुमोदन गर्नुपर्छ। यस्तो निर्णयलाई उच्च सरकारी वकिल वा महान्यायाधिवक्ता कार्यालयले उल्ट्याउन पनि सक्छ। यदि जिल्ला अदालतमा मुद्दा दर्ता भएमा थुनचेक बहसको कानुनी प्रक्रिया सुरु हुनेछ। सो बहसपछि ओली र लेखक पूर्वपक्षका लागि थुनामा जानेछन् कि धरौटी वा साधारण तारिकमा रिहा हुनेछन् भन्ने कुरा अदालतको आदेशले नै निर्धारण गर्नेछ। सुशासनको जगमा सरकारको रफ्तार बढाइरहेका मन्त्री परिषद सदस्य गुरुङले गृहमन्त्री हुँदा हाई प्रोफाइल पक्राउदेखि बिचौलियाको निन्द्रा हराम गराउने सम्मका उदाहरणीय काम गरेका थिए। सीमा क्षेत्रमा कडाई गरेपछि केहीले आलोचना गरे पनि धेरैले उनको प्रशंसा गरेका थिए। सामानमा लगाउने कर कार्यान्वयनमा कडाई गरेपछि सीमावर्ती भारतीय बजारको व्यापारमा समेत असर परेको छ। त्यहाँका करिब 80% उपभोक्ता नेपाली हुन्। अहिले सुधन ती जिम्मेवारी प्रधानमन्त्री शाहको काँधमा छाडेर मन्त्रालयबाट बाहिरिएका छन्। अब प्रधानमन्त्रीले ती बिचौलियाहरूको जालो पर्दाफास गर्नुपर्नेछ, जसका कारण आफ्नै क्याबिनेटका गृहमन्त्रीले पद त्याग गर्नु पर्यो। दीपक भट्ट र सुलभ अग्रवाल यसअघि नै पक्राउ परिसकेका छन्। शेखर गोल्छा पक्राउ परेका छन्। अब राजबहादुर शाहसहित 12 जना व्यापारी र कम्पनीलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने चुनौती छ। बिचौलिया भट्टसँग सुधन जोडिएको मुद्दाको छिनोफानो पनि प्रधानमन्त्रीले नै गर्नुपर्नेछ। यति मात्र होइन, सरकारको नेतृत्वदेखि हाई प्रोफाइल व्यक्तिहरूसम्म सेटिङ मिलाउने यस्ता बिचौलियाहरूको सम्बन्ध कर्मचारी तन्त्रमा पनि हुन सक्ने आशंका छ। तर त्यो विषय अहिलेसम्म किन पर्दाफास भएन भन्ने चासो सर्वत्र छ। गृह मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै प्रधानमन्त्रीले सबै सुरक्षा निकायका प्रमुखसँग भेट गरे। त्यस क्रममा उनले आउँदो शनिबार र आइतबार अतिक्रमित सुकुम्बासी बस्तीहरू खाली गराउन सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएका छन्। बस्ती हटाउने कामको सुरुवात काठमाडौँ उपत्यकाबाटै गर्न भनिएको बुझिएको छ। बालेनले काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिएपछि कार्यवाहकको जिम्मेवारी पाएकी सुनिता डङ्गोलले सुकुम्बासी बस्ती खाली गर्न सुरक्षा सहयोगका लागि आइजिपी दानबहादुर कार्कीलाई समेत भेटेकी थिइन्। कार्कीले प्रहरीले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। बालेन काठमाडौँको मेयर हुँदा पनि सुकुम्बासी बस्ती हटाउने प्रयास भएको थियो, तर सुकुम्बासीहरूको प्रतिवादका कारण त्यो सफल हुन सकेको थिएन। अहिले प्रधानमन्त्री बनेर आएपछि उनले पुनः अतिक्रमित बस्ती हटाउन सुरक्षा निकायलाई प्रत्यक्ष निर्देशन दिएका हुन्। यद्यपि बिहिबार बसेको मन्त्री परिषद बैठकमा यसबारेमा कुनै छलफल नभएको सरकारको दावी छ।
अहिलेसम्म त्यसको बारेमा केही पनि मन्त्री परिषदबाट केही पनि निर्णय भएको छैन।
तर जुन डोजर चलाउने भन्ने खालको कुरा आएको छ नि मन्त्रीजी, खासमा के हो यो?
त्यो मन्त्री परिषदबाट त्यस्तो केही पनि निर्णय भएको छैन।
हावा मात्रै हो कि के हो?
हस्, धन्यवाद।
रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री शाहबीच पुनः सुदनलाई नै गृहको जिम्मेवारी दिने सहमति भएको चर्चाका बीच प्रधानमन्त्रीले मन्त्रीपरिषद बैठकबाट महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई दिने निर्णय खारेज गराएका छन्। 2075 साल भदौ 1 गते केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले गरेको उक्त निर्णय बालेनले उल्ट्याएका हुन्। सुशासनको कडीमा कुनै पनि सम्झौता नगरेका प्रधानमन्त्री शाहले अब यी जटिल मुद्दाहरूलाई कसरी पार लगाउलान् भन्ने चासो उत्तिकै छ।
अब यो खास कुरा चाहिँ के हो थाहा छैन। यदि यो निर्णय सही नै भयो भने पनि छानबिन संसदीय समितिले गर्ने भनेर भनेको छ। अब संसदभित्र बाहुल्यता अहिले हेर्दाखेरि चाहिँ राजसभाकै देखिन्छ। त्यो मानेमा संसदीय टिममा पनि उहाँहरूकै बाहुल्यता हुने होला। यस्ता टिमहरूमा बहुमतकै आधारमा निर्णय हुन्छन्। संसदीय टिम भनेको एउटा प्रशासनिक र स्क्रिनिङ टिम मात्रै हो छानबिन गर्ने। यसको वास्तविक अनुसन्धान गर्ने एक्सपर्ट भनेको चाहिँ सम्बन्धित क्षेत्रका प्रशासनिक संयन्त्र नै हुन्। मैले अघि नै भन्नु खोजेको के भने यस्ता अनियमितहरूको छानबिन गर्ने संयन्त्रहरू छन्, अख्तियार छन्, सम्पत्ति शुद्धिकरण विभागहरू छन्। यस्ता निकायहरूलाई पनि सँगै लिएर जाने कुराहरू गरियो भने ठिक हुन्छ। र आधिकारिक रूपमा भोलि कारवाही गर्नुपर्दा त फेरि ती निकाय मार्फत नै जानुपर्छ कानुनी हिसाबमा। यो संसदीय समिति त ती निकायहरूलाई सिफारिस गर्ने मात्रै हुन् र संसदीय समितिहरूबाट गरिएका सबै यस्ता निर्णयहरू निष्पक्ष सधैँ हुन्छ भनेर विश्वास गर्न सक्ने चाहिँ नै अवस्था त्यति देखिँदैन, जनताले सहज रूपमा विश्वास गर्दैनन्।
राज्य संयन्त्रभित्र जडा गाडेर बसेको बिचौलियाको जालो तोड्ने र सुशासनको प्रतिबद्धतालाई निरन्तरता दिँदै अनुसन्धानलाई निष्पक्ष र निर्भीक ढङ्गले टुङ्ग्याउनु पर्ने गहन जिम्मेवारी प्रधानमन्त्रीको काँधमा छ। गृह र रक्षा दुवै शक्तिशाली मन्त्रालय आफैसँग राखेका बालेनको कामको परिणामले नै उनको राजनैतिक विश्वसनीयता तय गर्नेछ। प्रधानमन्त्री बालेनका लागि यो अवसर र जोखिम दुवै हो। एकातिर उनले निवर्तमान गृहमन्त्रीमाथि अनुसन्धान गरेर पुनः जिम्मेवारीमा फर्काउन सक्नेछन् भने अर्कोतर्फ यदि सुधन गुरुङ दोषी देखिएमा बालेन र रासोपा पार्टीमाथि नै ब्याकफायर हुने खतरा पनि टरेको छैन।